भगवान बुद्धका आठ विजयहरू। 1 पञ्चमार विजय, 2 आलवक राक्षस विजय, 3 अङ्गुलीमाल विजय, 4 चिञ्च मानविका विजय, 5 नालागिरी हात्ती विजय, 6 नन्दोपनन्द नागराजा विजय, 7 सच्चक परिव्राजक विजय, 8 बक्क ब्रह्मा विजय। मारं यक्षं गजं चोरं चिञ्चामानं च सच्चकं नागं बक्कं जिनो होतु मे जय मङ्गलम्। अर्थ यो जिनो यी 8 मारहरूलाई जित्नु भएको कारणले भगवान बुद्ध विजयी र प्रख्यात हुनु भएको थियो। मारङ एक मारङ 108 योजन भएको अद्भुत गिरिमेखल नाम गरेको देव हात्ती चढेर 1000 बलवान सेनाहरूका साथ आक्रमण गर्न आएको मारलाई। 2 यक्षं ऐरावत हात्तीमाथि चढी 4330 भन्दा बढी मानिसहरूलाई एक दिनमा खान सक्ने हेर्दै डरलाग्दो बाहिर उछिटिएका दाँतहरू सहितका झिरिङ्ग परेको काला र खैरा कपालहरू र दारी जुङ्गाका साथ बलवान शक्तिशाली आलोक राक्षसलाई। 3 गजङ देवदत्तले भगवान बुद्धलाई मार्ने नियत राखी जाँड रक्सी पिलाएर चण्ड बनाइएको नालागिरी नाम गरेको हात्तीलाई पठाएको बेला उक्त राज हात्तीलाई। 4 चोरङ 3 योजन लामो डुरीलाई एक नासले डगुरेर मानिसहरूको चोर औँला काट्दै यसलाई धागोमा उनेर माला लगाउँदै हिँड्ने अङ्गुलीमाल चोरलाई। 5 चिन्चा मानन्छ। भगवान बुद्धले धर्मदेशना गरिरहनु भएको परिषद बीच गर्भवती महिलाको भेषमा आई भगवान बुद्धलाई उनको श्रीमानको रूपमा झुठो आरोप लगाउन आएकी दुष्चरित्र स्वभावकी महिला चिन्चा मानविकालाई। 6 नागम सुमेरु पर्वतलाई 7 फेरा लगाई ढाक्न सक्ने ऋद्धि सम्पन्न अभिमानी नन्दोपनन्द नागराजालाई। 7 भगवान बुद्धले देशना गरिराख्नु भएको अनित्य दुःख अनात्मा रूपी प्राकृतिक नियमको शिक्षालाई मिथ्या शिक्षा भनी दोष दिन आएका सच्चक परिव्राजकलाई। 8 बक्कङ शाश्वत दृष्टि रूपी गलत धारणाले ग्रस्त ब्रह्मलोक हल्लाउन सक्ने तेजो शक्ति भएका बक्क ब्रह्मालाई अजिनी इन्द्रको वज्र जस्तो बुद्धि र शक्तिले विजय जित्नुभयो र दमन गर्नुभयो। तन तेजसा यसरी दमन गर्न सक्नुहुने भगवान बुद्धको शक्ति र आनुभावले मे मलाई जयमङ्गल शरीरको भित्री र बाहिरी रोग भय अन्तराय नाश गरी मङ्गलमय होस्, निश्चय नै होस्। 1 पहिलो मार विजय। 6वटा देवलोक मध्ये उच्च स्थानमा पुगेको वशवर्ती देवलोकको मार देवपुत्रले सिद्धार्थ कुमारले बुद्धत्व प्राप्त गर्नुभन्दा पहिले उहाँले 4वटा निमित्त देख्नु भएको र गृहत्याग गर्नुभएको बेलादेखि नै बाधा पुर्याउने कार्य गर्दै आएको थियो। नराम्रो दुष्चरित्रबाट युक्त भई मार्गफल निर्वाण लक्ष्यसम्म नपुगी क्लेशयुक्त संसारलाई हेर्न रुचाउने मार देवपुत्रले 4 निमित्त देखेर संवेग उत्पन्न भई गृहत्याग गरी सक्नुभएका सिद्धार्थ कुमारको अगाडि गएर भन्यो, सिद्धार्थ कुमार, तिमीले बुद्ध हुनको लागि गर्नुपर्ने सम्झनु पर्ने धर्मका कुराहरू धेरै नै छन्, धेरै गाह्रो पनि छ। नरम स्वभाव कोमल शरीर भएका राजकुमार, तिमीले ज्ञान प्राप्त गर्न त्यति सजिलो छैन।
बुद्धत्व प्राप्त गर्न सकिन्छ नै भनी निश्चित नभएको हुनाले दुःख नगर्नु बेस होला। तिम्रो बुबा शुद्धोदन महाराजको मायाले बनाइदिएको दरबारमा खुसी साथ यशोधरा महारानी नर्तकी केटीहरूसँग पञ्चकाम सुख भोग गरी बस्नुहोस्। 7 दिनपछि चक्रवर्ती राजाको पद प्राप्त हुनेछ। 4 द्वीपको हक भएको चक्रवर्ती राजा हुने निश्चित भएको कारणले फर्केर जानुहोला। तर पहिला तुषित देवलोकमा रहनुभएका देव ब्रह्माहरूले शुद्धोदन महाराजा र महामाया देवी महारानीको कोखमा जन्म लिइदिनुस् भनी गरेको प्रार्थनालाई स्वीकार गरी श्वेतकेतु बोधिसत्वले सिद्धार्थ कुमारको रूपमा जन्म लिनुभएको थियो। त्यसपछि देवताहरूले प्रस्तुत गरेको चारवटा निमित्तले मनलाई विचलित पारिदिएकोले त्याग गरेर आउनुभएको हुनाले मारको छेकावटले केही असर पार्न सकेन। उहाँ अगाडि बढी गृहत्याग गर्नुभयो। गृहत्याग गरिसकेपछि अनुमा नदीको किनारामा चूडाकर्म गर्नुभयो। त्यसपछि घटिकार ब्राह्मणले दान दिएको सुवर्णमय चीवर धारणा गरी उरुवेल वनमा 6 वर्षसम्म तपस्या अभ्यास गर्नुभयो। त्यो समयमा बोधिसत्वलाई तपभङ्ग गर्नको लागि मार देवपुत्र आइपुगे। मारले उहाँलाई काम सुख भोग गर्नको लागि प्रार्थना गरी बाधा दिए पनि बोधिसत्वले यसलाई स्वीकार गर्नु भएन र मारलाई धपाएर पठाउन सफल हुनुभयो। बोधिसत्वले दुष्कर तपस्या अभ्यासलाई मध्यम मार्ग अभ्यासमा परिणत गर्नुभयो। ईस्वी सम्वत 103 वैशाख पूर्णिमा बुधबार बिहानी पख 35 वर्षको उमेरमा सेन निगम गाउँ निरञ्जना नदीको किनारमा पिपल बोट मुनि सेठकी छोरी सुजाताले दान गरेको क्षीर भोजन खानु भइसकेपछि सुवर्ण थाललाई निरञ्जना नदीमा किनारामा अधिष्ठान गरेर बगाउनु भयो। त्यसपछि स्वठीय ब्राह्मणले दान गरेको 8 मुठा घाँस महाबोधि वृक्ष मुनि ओछ्याई बस्नुभयो। बोधि ज्ञान प्राप्त नहुन्जेल नउठ्ने अधिष्ठान गर्नुभई आनापान सतिपट्ठान भावनालाई अभ्यास गरी बोधि ज्ञान प्राप्त गर्नुभयो। सिद्धार्थ कुमारले बोधि ज्ञान प्राप्त गरी बुद्ध होला भनी चिन्तित भएका मार देवपुत्रले महाबोधि वृक्ष मुनि 8 मुठा घाँसबाट अपराजित आसन उत्पन्न भएर आएको देख्ने बित्तिकै देवलोकबाट देवमार सेनाहरू जम्मा गरी बोधि वृक्ष र अपराजित आसनलाई लुट्नको लागि हमला गर्न आए। यही समयमा सिद्धार्थ कुमार बुद्ध हुनु पहिला दिव्य चक्षु र दिव्य स्रोतबाट देख्न र सुनेर थाहा पाउन सक्ने देव ब्रह्माहरू बोधि वृक्ष र अपराजित सुवर्ण आसनतिर जम्मा हुन आउनुभएका थिए। उहाँहरू यसरी हुनुहुन्थ्यो। 1 देवराज इन्द्रले विजयोत्तर भन्ने शङ्ख बजाएर, 2 पञ्चशिख देवपुत्रले देवसितार बजाएर, 3 सुयाम देवपुत्र, 4 सन्तुषित देवपुत्रले हिराको पंखाले हम्काएर, 5 सहम्पति ब्रह्माले सेतो छाता ओढाएर, 6 काल नागराजाले नाग कन्याहरूसँग नाचेर पूजा गर्दै, 7 चक्रवाल गर्भ 10,000 भित्रका देव ब्रह्माहरूले पनि देव फुल देव श्रीखण्ड गन्ध आदिद्वारा पूजा गर्दै। यही समयमा वशवर्ती मार देवपुत्र सानो जङ्गल जतिको शरीर हुने गिरिमेखल हात्ती चढेर देवपुत्र मार सेनाहरूसँग विभिन्न किसिमका औजार हात हतियारहरू लिएर सिद्धार्थ कुमार मेरो आसनबाट हटेर जाऊ भन्दै ठुलो ठुलो आवाज निकाल्दै नारा लगाएर हात हतियारहरूले प्रहार गरेर हमला गर्न थाले।
बोधिसत्व सिद्धार्थ कुमारले हे मार देवपुत्र, यो आसन तिम्रो हो भन्ने प्रमाण देखाउन सक्छौ भनी सोध्नु भएको बेला उसको आफ्नो आसन हो भन्दै मार देवपुत्र सेनाहरू प्रमाण स्वरूप देखायो र मार देवपुत्र सेनाहरूले पनि हो भनी स्वीकारे। भगवान बुद्धलाई पूजा अर्पण गरिरहेका देव ब्रह्माहरू पनि मार देवपुत्रहरूको होहल्लाले गरेर बोधिवृक्ष र अपराजित आसनबाट टाढै बसेर पूजा गर्दै थिए। मार देवपुत्रको आसन हो भनी मार सेनाहरूले प्रमाण उद्घोषणा गरिसकेपछि बोधिसत्व सिद्धार्थ कुमारले यसरी भन्नुभयो, हे मार देवपुत्र, म यो बोधिवृक्ष महाबोधिवृक्ष अपराजित सुवर्ण आसन र सर्वज्ञ ज्ञान प्राप्त गर्नको लागि धेरै पहिलादेखि दश पारमी शील आचरण त्याग चित्त सम्पूर्णलाई वीर्य पारमी जस्ता कुशल कार्यहरू यही धरती पृथ्वी माता माथि बसेर पुरा गरेको थिएँ। त्यसैले मेरा यी कार्यहरूको प्रमाण धरती माता बाहेक अरू छैन। कोही पनि मेरो निम्ति प्रमाण साक्षी राख्नुपर्ने आवश्यक छैन। यो कुशल धर्मको आनिशंस अहिले नै देखिनेछ, थाहा पाउनेछ भनेर दायाँ हातले धरती पृथ्वीलाई औँलाएर देखाउनु भयो। यसरी धरती पृथ्वीलाई औँल्याएर देखाउन साथ कुमालेको चक्र जस्तो फन फन घुम्दै बेसरी हल्लिएर साक्षीका रूपमा बस्न आएको बेला मार देवपुत्रको 12 योजनसम्म भएका सेनागण परिवारहरू रहन सकेनन्। 5 इन्द्रियहरूलाई राम्रोसँग थाम्न नसकी उनीहरूले आफ्नो वासस्थान वशवर्ती देवलोकमा पुग्नु नसकी हतार हतार भाग्दै पछाडि हटेर गए। भयानक डर लाग्दा मार सेनाहरू भाग्दै हटेर जाना साथै पूजा गर्दै रहनुभएका देव ब्रह्माहरूले फेरि बोधिसत्व सिद्धार्थ कुमारको अगाडि दर्शन भक्तिभाव अर्पण गर्दै पूजा गरे। बोधिसत्व पनि आनापान सतिपट्ठान भावना लगातार अभ्यास गर्दै जाँदा रातको प्रथम याममा पुब्बे निवास नुस्सति ज्ञान, रातको मध्यम याममा दिव्य चक्षु ज्ञान, बिहानी पख सूर्योदयको समयमा प्रत्यक्ष समुत्पाद ज्ञानलाई प्रत्यक्ष समुत्पाद ज्ञानलाई मनन गरी स्मृति प्रस्थान विपश्यना ध्यान अभ्यास गर्दै आसवक्षय ज्ञानसँगै सँगसँगै सर्वज्ञ ज्ञानलाई पनि प्राप्त गर्नुभई बुद्धत्व प्राप्त गर्नुभयो। यसरी मार देवपुत्रलाई जित्नुभयो। भगवान बुद्धले मार देवपुत्रलाई दान बलले जित्नु भएको दृश्य। 2 आलवक राक्षस विजय। एक दिन भगवान बुद्ध श्रावस्ती नगरको जेतवन विहारमा विराजमान भइरहनु भएको अवस्था थियो। आलवी राष्ट्रको अधिपति राजालाई मृगको मासु खाने इच्छा भएकोले भारद्वाज सेनाहरूसँगै आफ्नो परिधिभित्रको मृगहरू शिकार गर्दै जाँदा राजाको परिधिभित्र परेको एउटा मृग छुटेर भागेछ। राजा पनि त्यस मृगको पछि पछि लाग्दा लाग्दै समात्न समर्थ भए। मृगलाई आधा पारी बोकेर फर्किरहेको बेला आलवी देश बाहिर जङ्गलको सिमानातिर ठुलो झ्वाम्म परेका छाया राम्रो भएको एउटा पिपलको रुख मुनि पुग्यो। साह्रै थाकिसकेको हुनाले ऊ रुखको छाया मुनि सुत्यो। त्यो पिपल रुखको छायाभित्र पसेका प्राणीहरूलाई खान पाइने अधिकार पाएको आलवक राक्षस नजिक आएर राजालाई खान लागेको बेला राजाले आफूले ल्याएको मृगको मासु दिएर यो मृगको मासु खानुस्, मलाई अभयदान दिनु भनी प्रार्थना गरे। तर राक्षसले मृगको मासु पनि खान्छु, तिमीलाई पनि खान्छु भनेर जिद्दी गरेकोले राजाले म आलवी राष्ट्रको राजा हुँ, आज यो मृगको मासु मात्र खाएर मलाई जीवनदान अभयदान दिनु, भोलिदेखि तिम्रो खानाको लागि एक खण्डकुलो भात र एकजना मान्छे पठाइदिन्छु भनी प्रस्ताव राख्दा आलवक राक्षसले प्रस्ताव स्वीकारेर राजालाई अभयदान दिएर पठायो। राजा दरबारमा पुगेपछि भारद्वाज सेना मन्त्रीहरूसँग छलफल गरेर जेलभित्रका कैदीहरूलाई हरेक दिन एकजनाको हिसाबले पिपलको रुख अगाडि भात पुर्याउन दियो। राक्षसको आहार बनेका जेलभित्रका कैदीहरू सबै सखाप भएपछि राति डोबाटोमा सुन चाँदी वस्त्रको फोका फालेर यी चिजहरू टिप्ने व्यक्तिलाई चोर भनी समातेर जेलमा थुनेर त्यही व्यक्तिलाई राक्षस कहाँ खाना पुर्याउन पठाए। यी कुराहरू जनताहरूले थाहा पाएपछि थाहा पाएपछि राति बाटोमा फालेका सुन चाँदीको पोकाहरू कसैलाई टिप्ने हिम्मत भएन। त्यसपछि राक्षसलाई खाना पुर्याउने कैदीहरू कोही भएन। त्यसपछि उमेर पुगेका बुढाबुढीलाई पठाउन खोज्दा जनताहरूले यस कार्यलाई विरोध गरे। त्यसैले भर्खर जन्मेका नवजात बालकलाई समात्दै राक्षसको आहार बनाउन थाले। त्यही कारणले गर्भवती आमाहरू आफ्ना बालकहरूको सुरक्षाको लागि आलवै राष्ट्रमा बस्न डराएर टाढा टाढा भागेर लुकी बसे। त्यसैले राक्षसको लागि आहार बनाउन कोही बालक उपलब्ध भएन। देशमा जनताहरूसँग पनि एउटा पनि बच्चा नभई शून्य हुन थाल्यो। पछि बच्चाको नाममा नै राजदरबारमा रहेको राजाको छोरा राजकुमार एकजना मात्र बाँकी रह्यो। राक्षसलाई खाना पुर्याउन जाने भारद्वाज मन्त्रीहरूमध्ये पुर्याउने पालो परेको मन्त्रीले एक दिन अगाडि नै भोलि राक्षसलाई खुवाउन राजकुमारलाई पुर्याउने पालो भएको कुरा राजा समक्ष प्रार्थना गर्यो। राजा यसलाई स्वीकार्न बाध्य भयो। त्यस समयमा श्रावस्ती सहरस्थित जेतवन विहारमा विराजमान भइरहनुभएका तथागत बुद्धले आलौक राक्षस र प्राणीहरूले ज्ञान सुनि मुक्तिको मार्ग प्राप्त गर्ने कुरा थाहा पाउनु भएर एक्लै आलवी राक्षसको विमानभित्र पस्नुभयो। त्यो बेला आलोक राक्षस देवसभामा गइरहेको थियो। बुद्धले द्वारपाल गन्धर्व राक्षसलाई आलोकको कक्षमा विमानभित्र एक दिन आराम लिनको लागि स्वीकृति माग्नुहुँदा द्वारपाल राक्षसले भन्यो, भगवान शास्ता, आलोक राक्षस असाध्यै रिसालु, कठोर र जङ्गी स्वभावको छ। अहिले ऊ देवसभामा गइरहेको छ। भगवान शास्ता, उहाँले तपाईलाई मन पराउने छैन, आदर गर्ने छैन, हजुरलाई भय अन्तराय आउन सक्छ। त्यसैले तपाईँ यहाँ बास बस्न उचित हुने छैन। यो कुरा सुनि भगवान बुद्धले भन्नुभयो, द्वारपाल गन्धर्व, आलोक राक्षसको भय अन्तरायबाट म डराउँदिन, तिमीले यहाँ बस्न अनुमति मात्र दिनु। द्वारपाल गन्धर्वले भन्यो, भगवान शास्ता, तपाईलाई मैले रोक्न सक्दिनँ। यदि तपाईँ यहाँ नै बास गर्छु भन्नुहुन्छ भने एकछिन पर्खनुहोस्, देवताहरूको सभामा गएर मैले आलोक राक्षससँग स्वीकृति लिएर आउँछु। यति भनी ऊ आलोक राक्षस कहाँ गयो? तथागत बुद्ध पनि आलोक राक्षसको विमानभित्र पसेर आसनमा बस्नुभयो। उहाँले राक्षसनी परिवारहरूलाई उपदेश दिई उद्धार गरिरहनुभयो, मुक्तिको मार्ग देखाइरहनुभयो। सभामा आएका हेमवत राक्षस र सातागरी राक्षसहरू आलोकको विमानबाट माथिबाट नाघेर जान सकेन। त्यसैले यस्तो किन भयो भनी त्यहाँबाट तल झरेर हेरेको बेला उनीहरूले तथागत शास्ता बुद्धलाई देखे। उनीहरूले भगवानलाई दर्शन गरेर फेरि सभामा पुगे। उनीहरूले आलोक राक्षसलाई भन्न थाल्यो, भो मित्र राक्षस, तिमी भाग्यमानी छौ, तिम्रो विमानमा तथागत बुद्धले वास गरिरहनु भएको छ। यहाँबाट छिटो फर्केर जानुभई बुद्धलाई दर्शन गरी पूजा अर्पण गर्नुहोस्। यो कुरा गरिरहेको बेला द्वारपाल गन्धर्व राक्षसले आलोक भवनमा भगवान वास गराउन स्वीकृति माग्न आयो। यो कुरा सुनि आलोक राक्षस असाध्यै रिसाएर आफ्नो विमानतर्फ फर्केर उपदेश दिइरहनु भएको बुद्धलाई मन परी गाली गर्न थाल्यो। किसिम किसिमका हात हतियारहरूले प्रहार गर्न थाल्यो। तर आलोकले प्रहार गरेको हात हतियारहरू तथागत शास्ताको चरण कमलमा पूजाको सामग्री बन्न पुग्यो। सेतो कपडाको रूपमा बुद्धको खुट्टा पुछ्ने कपडा हुन पुग्यो। आलोक राक्षसले यसरी हात हतियार प्रहार गरेर पनि जित्न नसकेको बेला उसले भगवान बुद्धलाई उसको विमानबाट निस्केर जानु भनी आदेश दिन थाल्यो। उसको यस आदेश सुनि भगवान बुद्ध विमानबाट बाहिर जानुभयो। भगवान बुद्ध बाहिर जानु भएपछि फेरि भित्र आउनु भनी आदेश दिए। यसरी भित्र बाहिर गर्दै 5-6 पटक गरिसकेपछि फेरि बाहिर जान आदेश दिएको बेला तथागत बुद्धले भन्नुभयो, आलवक, म अब बाहिर निस्कने बेलामा मेरो दुई खुट्टाहरूलाई समातेर समुद्रतिर फाल्ने विचार गरिरहेको होइन र, त्यसैले अब म बाहिर जाँदिन। आलोकले भन्यो, त्यसो भए म प्रश्न सोध्छु, यसको जवाफ दिन सक्यौ भने तिमीलाई बाहिर जान दिन्छु। यति भनी आलोकले आफ्नो आमा बुबाहरूले सिकाइराखेको प्रश्न सोधेको बेला तथागत बुद्धले एक एक गरी सबै प्रश्नको जवाफ ठिक तरिकाले दिनुभयो, जसले गर्दा आलोक राक्षसले ज्ञान हासिल गर्न समर्थ भयो। यही समयमा आलवी राष्ट्रका राजाको छोरालाई आलव राक्षसको आहारको रूपमा मन्त्री भारद्वाजहरूले चढाउन ल्याएको रहेछ। आलवक राक्षसले पनि बुद्धको उपदेश सुनेर मुक्ति मार्ग पहिलो खुड्किला श्रोतापन्न फल प्राप्त गरिसकेको रहेछ। त्यसैले उसले राजकुमारलाई नखाइकन बुद्धको पाउमा चढायो। तथागत बुद्धले पनि उक्त राजकुमारलाई मन्त्री भाइ भारद्वाजहरूको हातमा सुम्पिएर यसलाई राम्रो पालन पोषण गर्नु भनी आज्ञा हुनुभयो। राजकुमारलाई आलवक राजकुमार भनी नामाकरण पनि गर्नुभयो। भगवान बुद्धको पनि भिक्षा जाने समय भएकोले उहाँ फर्केर जानुभयो। आलवक राक्षसले बुद्धको पात्र चिवरहरू समातेर बीच बाटोसम्म कप्पिय कारकको कर्तव्य पालन गरी पुर्याउन जानुभयो। अनि उहाँले यसरी भन्यो, भगवान शास्ता, मलाई हजुरको चेला भनी सम्झनुहोस्। यति भनी उहाँ आफ्नो विमानमा फर्कनुभयो। भगवान बुद्धले आलवक राक्षसलाई क्षान्ति बलले दमन गरेको दृश्य। नालागिरी हात्ती विजय। 3। बुद्ध र उहाँका भिक्षु शिष्यहरूमध्ये समथ ध्यानलाई अभ्यास गरी अभिज्ञा ज्ञानहरूलाई प्राप्त गरेको पृथकजन भिक्षु देवदत्त भगवान बुद्धको नातेदार भाइले बुद्ध बाहेक आफू मात्र शक्तिवान र धेरै लाभ सत्कार प्राप्त व्यक्ति हुन इच्छा गरेको थियो। उसलाई धेरै इष्ट मित्र र चेला चेलीहरू बटुलेर बस्ने मन थियो, तर उसको मनको इच्छा पुरा भएन, किनभने देवदत्तले भिक्षु हुनुभन्दा अगाडि नै लौकिक ध्यान समथ ध्यानले ऋद्धि शक्ति मात्र हासिल गरी राखिएको थियो। देवदत्त सँगसँगै प्रव्रजित भएका शाक्य कुलका राजकुमारहरूलाई भक्ति गर्न आउने व्यक्तिहरू धेरै भएकोले लाभ सत्कार पनि धेरै थियो। उनीहरू धेरै प्रख्यात थिए, तर देवदत्तले कुनै लाभ सत्कार र ख्याति प्राप्त गर्न सकेको थिएन। उसलाई ख्याल गरी बोलचाल नगर्ने दाताहरू दुर्लभ भएकोले बुद्धको दाँजोमा पुग्न आफ्नो सहमत दिने दाताको रूपमा अजातशत्रु राजकुमारलाई आफ्नो अधीनमा ल्याउने विचार गर्यो। देवदत्त अजातशत्रु राजकुमार बस्नुहुने राजगृह सहर जानुभई राजकुमारको भेष लिएर शरीरमा 6वटा अजिङ्गर सर्पले बेरी अजातशत्रु राजकुमार सुत्ने कोठामा आकाश मार्गबाट आई झ्यालमा उभिएर देखाउनु भयो। अजातशत्रु राजकुमार भयभीत भई तिमी को हौ भनी सोधेको बेला बुद्धको सालो देवदत्त भएको बताइसकेपछि राजकुमारको भेष र सर्पहरू लोप गरेर आफ्नो मूल रूप देखाए। अजातशत्रु राजकुमार देवदत्तको ऋद्धिलाई आश्चर्यपूर्वक हेरी उनीप्रति प्रसन्न खुसी हुँदै श्रद्धापूर्वक चतुप्रत्ययदायक भई देवदत्त कहाँ दिनदिनै रथबाट गई मन्त्री परिषदसँगै 500 पटक भोजन दान गरी पूजा गरे। अजातशत्रुले धेरै पूजा सत्कार गरेकोले देवदत्त घमण्डी हुँदै उसमा मात्सर्यपन बढ्दै गयो। उसले अजातशत्रुलाई आफ्नो पिता बिम्बिसारलाई मारेर राजगद्दी हातमा पारी राजा बन्न सल्लाह दिन थाले। देवदत्त आफैले पनि बुद्धलाई मारी बुद्ध हुने विचार गर्न थाल्यो। अजातशत्रु राजकुमारको मद्दत लिई देवदत्तले धनुष विद्याबाट पारङ्गत भएका 4 जना व्यक्तिहरूलाई भगवान बुद्ध आउनु हुने बाटोमा बसी बुद्धलाई मार्ने आदेश दिए, तर यो कार्य सफल भएन। त्यसपछि भगवान बुद्ध सङ्क्रमण गरिरहनु भएको बेला गिजकोट पर्वतमाथिबाट ठुलो चट्टान ढुङ्गा खसालेर उहाँलाई मार्ने कुचेष्टा गरे पनि यस कार्य पनि सफल हुन सकेन। अन्तिममा भयानक बदमास जनावर खटाएर मार्न लगाउने विचार गरे। अजातशत्रुसँग सल्लाह गरी नालागिरी हात्तीको माउतेलाई बोलाएर नालागिरीलाई दिनको कति गाग्री रक्सी पिलाउन सकिन्छ भनी सोध्यो। माउतेले 8वटा गाग्री रक्सी पिलाउँछु महाराज भने। त्यसो भए भोलि यसलाई दिनदिनै भन्दा बढी 16 गाग्री रक्सी पिलाएर श्रमण गौतम भिक्षाटन आउने बाटोमा छोडिदिनु भनी देवदत्तले आदेश दिए। देवदत्तको यो कुविचारलाई थाहा पाएका भगवान बुद्धका शिष्यहरूले बुद्ध समक्ष गई आई प्रार्थना गर्न थाल्यो, भगवान शास्ता भोलि राजगृह सहरभित्र भिक्षा नजानुहोला। भिक्षु देवदत्तले नालागिरी हात्तीलाई रक्सी पिलाएर हजुरलाई मार्ने कोसिस गर्दैछ, त्यसैले भोलि हामीहरूले बिहानमै भोजन दान गर्न आउने छौँ, भिक्षा नजानुहोला। उनीहरूको यस प्रार्थनालाई सुनि भगवान बुद्धले केही जवाफ नदिकन चुप लागेर बस्नुभयो। भोलिपल्ट बिहान सबेरै भगवान शास्ता नालागिरी हात्तीलाई लक्ष्य गरी धेरै प्राणीहरूले ज्ञान प्राप्त गर्ने कुरा थाहा पाउनु भएकोले राजगृह सहरभित्र परेको 18वटा बिहारका भिक्षुहरू सबैलाई आफ्नो पछि राखेर भिक्षाटन जानुभयो। अजातशत्रु र देवदत्तले पनि माउतीले पनि 16 गाग्री रक्सी पिलाइराखेको नालागिरीलाई भिक्षाटन आइराख्नु भएको बुद्धको अगाडि छोडिदियो। भगवान बुद्धसँगै भिक्षा आइराख्नुभएका भिक्षुहरू सारीपुत्र र आनन्दलाई चिन्ता लागेकोले भगवानको अगाडि बसेर रक्षा गर्न प्रार्थना गर्नुभयो। पछि भिक्षु आनन्दले भगवान बुद्धलाई बचाई आफू मर्ने निर्णय गरेर बुद्धको अगाडि उभिनुभयो। बुद्धको रिद्धिले भिक्षु आनन्दलाई पछाडि पुर्याएर नालागिरी हात्तीलाई उद्देश्यक मैत्री भाव गरी मिठो र मधुरो बोलीले भन्नुभयो, हे नालागिरी, तिमीलाई 16 गाग्री रक्सी पिलाएर देवदत्तले मनपरी आदेश गरे जस्तै अगाडि बढेर म कहाँ आऊ। नालागिरी निन्द्राबाट बिउजे जस्तै भयो। उनले भगवान बुद्धको सुन्दर रूपलाई दर्शन गर्न पाउँदा संवेग उत्पन्न भएर बुद्धको तेजो शक्तिद्वारा रक्सी लागेको बेहोसीपन हटेर गयो। सुँडलाई तल झारेर दुवै कान हल्लाउँदै समीप आएर पाउ पर्यो। अनि बुद्धले नालागिरी हात्तीलाई भन्नुभयो, तिमी अहितुक तिर्छेन प्राणी हौ। म बुद्ध रूपको हात्ती राजा भएँ। प्राणीहरूको धेरै हित उपकार हुने काम गरेर आएको छु। यसरी तिमीले पनि प्राणीहरूको हित उपकार हुने काम गर्नु। रुद्र बदमास भई अरूहरूलाई मार्ने काम नगर्नु। सबै प्राणीहरूलाई सुखी हुने मैत्रीयुक्त चित्तले मेहनत गर्नु। यसरी उपदेश दिनुभई दायाँ हातले टाउको र सुँडलाई समाई टाउको र सुँडलाई सुमसुम्याउनु भई मैत्री भावनाको उपदेश दिनुभयो। उपदेश सुनिसकेपछि जनताले मुक्ति मार्ग देशना सुनि कोमल मनले नालागिरी हात्तीप्रति माया ममता उत्पन्न गर्दै मैत्री भावना अभ्यास गरे। अनि मूल्यवान कपडा हारहरूलाई हात्तीलाई बकस दिई नालागिरी हात्तीलाई धनपाल हात्ती नामाकरण गरे। त्यसपछि नालागिरी बुद्धको उपासक हात्ती बन्यो। भगवान बुद्धले नालागिरी हात्तीलाई मैत्री बलद्वारा जित्नु भएको दृश्य। अङ्गुलीमाल 4। श्रावस्ती सहरको कोसल राजाको राज्यकालमा राजपुरोहितकी श्रीमतीले छोरा जन्माएको बेला देशभरिका शस्त्र अस्त्र हतियारहरू चम्किएको र टल्किएको रहेछ। बच्चा जन्मिएको बेला शस्त्र अस्त्रहरू चम्किएकोले नक्षत्र हेर्ने शास्त्रीहरूले ग्रह दशा हेरेको रहेछ। ग्रह दशा हेर्दा त्यो बच्चा अवश्यमेव बदमास चोर हुनेछन् भन्ने कुरा थाहा पाएपछि राजपुरोहितले कोसल महाराजा कहाँ गई चाकरी गर्न गएको बेला आज जन्म भएको मेरो छोरा ठुलो भएपछि बदमास गुन्डा चोर हुने भएकोले अहिले सानो बेलामै खतम पार्नु बेस हुनेछ भनी प्रार्थना गर्यो। यो बच्चा एउटा मात्र बदमास गुन्डा चोर हुने कि यसको समूह मिलेर देशलाई नै हानि हुने गरी बदनाम चोर हुने भनेर कुशल महाराजाले सोधेको बेला ब्राह्मणले समूह जम्मा भएर देशलाई हमला गरेर बदमास चोर हुने होइन, आफू एक्लैले मात्र बदमास भएर आउनेछ भनेर जवाफ दिनुभयो। यस्तो जवाफ सुनि कोसल राजाले त्यसो भए यो बच्चालाई खतम गर्ने केही जरुरत छैन भनी आज्ञा दिनुभयो। ब्राह्मण बुढाबुढीले पनि आफ्नो छोरो बदमास चोर हुन नदिन यसलाई अहिंसक भनेर नामाकरण गर्यो। अहिंसक हुर्कँदै आएपछि उसलाई तक्षशिलामा दिशापा मोक्ष गुरु कहाँ गुरुकुलमा विद्या हासिल गर्न जिम्मा लगाइदियो। अहिंसकले राम्ररी विद्या अध्ययन गरेपछि गुरुको मन पर्ने विद्यार्थी भए। उसले गुरुहरूको सेवा टहल गर्ने, घरको काम पनि आफूले हेरेर गर्न जान्ने भएपछि गुरुकी श्रीमती गुरुमाले पनि उसलाई माया गर्ने र विशेष ख्याल गर्न थालिन्। यसरी अहिंसक तिखो बुद्धि सहितको भई उसलाई गुरुले प्रशंसा गरेको देखेर उसलाई मन नपर्ने शिष्य चेलाहरूलाई ईर्ष्या हुन थाल्यो। त्यसैले उनीहरूले अहिंसकले गुरुआमासँग नराम्रो व्यवहार गर्यो भन्दै गुरु कहाँ चुक्ली गर्न थाल्यो। पहिला त गुरुलाई यस विषयमा विश्वास थिएन। बारम्बार कुरा काट्न थालेपछि गुरुलाई पनि हो जस्तो लाग्यो, हो जस्तो लाग्न थाल्यो। श्रीमतीमाथि शङ्का गरेर चेलालाई षड्यन्त्र गर्दै सबै विद्या हासिल गर्नको लागि मानिसको 1000 औँला गुरु दक्षिणा चढाई गुरु पूजा गरे मात्र विद्या पुरा हुन्छ भनी पठाए। अहिंसक पनि गुरुले आज्ञा हुनुभएको कुरा गुरु दक्षिणा औँलाले पूजा गर्नको लागि जङ्गलभित्र पसेर उक्त जङ्गलभित्र पसेका यात्रु समाती मारेर चोर औँला काटेर माला गाँसी औँलाको माला लगाउँदै हिँड्ने भयो। त्यसैले उसको नाम अहिंसकबाट अङ्गुलीमाल हुन पुग्यो। त्यो अङ्गुलीमालको कारणले धेरै यात्रुहरू र व्यापारीहरू घाइते भए, नाश भए, मृत्यु भए। यस घटनालाई मानिसहरूले सहन नसकी दरबारभित्र पसेर राजालाई अङ्गुलीमाललाई हटाइदिन उजुर गरे। कोसल महाराजाले पनि भोलि आफ्नै गएर समात्ने आज्ञा दिनुभयो। त्यो समयमा अङ्गुलीमालसँग 979 वटा चोर औँला जम्मा भइसकेकोले एउटा औँला मात्र आवश्यक भइरहेको समय थियो। अङ्गुलीमाललाई कोसल राजा महाराजा आफै जानु भएर समात्छ भन्ने खबर सुन्न साथै छोराको पिर परेर आमा मन्तानी ब्राह्मणी बिहान सबेरै उठेर अङ्गुलीमाल चोर लुकेर बसेको जालिनी जङ्गलभित्र पसेर छोरालाई भेट्न गइन्, तर भेटाउन सकिनन्। अनि उनीले आफ्नो छोरा अङ्गुलीमाललाई बोलाउँदै ठुलो स्वर निकालेर गराउँदै भन्न थालिन्, हे छोरा, छोरा, कोसल महाराज आफै आउनु भई तिमीलाई समात्न आउँदैछ, लुकेर बस्नु। यो समय अङ्गुलीमालको छिपेको पारमीलाई जान्नुहुने तथागत बुद्ध जालनी जङ्गलतर्फ जानुभई मन्टानी ब्राह्मपुत्रीको अगाडि चङ्क्रमण ध्यान भावना अभ्यास गरिराख्नुभयो। एउटा मात्र चोर औँलाको खोजीमा हिँडेको अङ्गुलीमालले आमाको स्वर सुन्न साथै आमाको स्वर भनी थाहा पाए पनि आफ्नो विद्या पुरा पार्ने इच्छाले आमाको पछि लागि आमाको चोर औँला काटेर लिने विचारले डगुर्यो। अङ्गुलीमालले आमाको अगाडि अपरिचित व्यक्तिलाई देखेको बेलामा त्यही अपरिचित व्यक्तितर्फ मन फर्केर आमाको सट्टा यो श्रमको चोर औँला काटेर लिन्छु भनेर भगवान बुद्धतर्फ फर्केर डगुर्यो। त्यसो भए पनि तथागत बुद्धको ऋद्धिले बुद्धको अगाडि नै जान नसकी श्रमण रोक्नुहोला रोक्नुहोला भनी ठुलो स्वर आवाज निकाल्दै कराएको बेला तथागत बुद्धले भन्नुभयो, म दौडेको छैन, तिमी मात्र दौडिरहेका छौ, तिमी मात्र रोकेर उभिनु पर्ला। यदि आज्ञा गर्नु भएन भने आज्ञा गर्नु भएको कुरालाई गजब भई, हे श्रमण, तिमी दौडिरहेर पनि उभिराखिएको भनेर किन झुटो बोलेको भनी अङ्गुलीमालले प्रश्न गर्यो। तथागतले बुद्धले भन्नुभयो, मसँग अरूहरूलाई हत्या गर्ने आदि अकुशल कर्महरू नष्ट भइसकेको हुनाले मेरो मन अटल छ। म उभिराखेको भन्नुको पहिलो कारण संसारमा नरोकिकन एकै नाश गइराख्नु पर्ने मेरो यात्रा बाटो अन्त्य भइसकेको हुनाले मैले फेरि जानु पर्दैन, त्यसैले म उभिराखेको र दौडिरहेको छैन भनेको। अर्को कारण तिमी मात्र मान्छे मार्ने आदि दुष्चरित्र आदि गर्ने दुष्चरित्र 10वटा ठान्न नसकी डगुर्दै छौ, म शान्त भइसके भनी उपदेश धर्म देशना गर्नुभयो। पारमी भइसकेको हुनाले अङ्गुलीमालले ज्ञान बुझी हात हतियारहरू हातबाट त्यागेर घुँडा टेकेर आफूलाई रक्षा गर्न प्रार्थना गरेपछि तथागत बुद्धले यही भिक्षु अर्थात् आऊ भिक्षु भनी सम्बोधन गरी बोलाउनु भएपछि 60 वर्षको उमेर पुगेको महाथेर जस्तो गृहस्थ जीवनमा भिक्षुत्व भाव ग्रहण गर्यो। भगवान बुद्धले अङ्गुलीमाललाई ऋद्धि बलद्वारा जित्नु भएको दृश्य। 5 चिन्चामान विजय। तथागत गौतम बुद्धको भाग्य र पुण्यको कारणले श्रावस्ती सहरभरिका मानिसहरूले उहाँलाई भोजन निमन्त्रणा गरी पूजा अर्पण गर्ने गर्थे। बुद्ध धर्मको धेरै चहल पहल र प्रख्याति भइरहेको ईर्ष्यायुक्त भावना सहितका तीर्थङ्कर गुरुहरूले तथागत बुद्धलाई गलत आरोप लगाउने षड्यन्त्र गरी रचिरहेका थिए। तीर्थङ्करहरूको बेलीहरूमध्ये एकजना असाध्यै राम्री सुन्दरी माया पर्याय कुरा गर्न जान्ने चिन्चामान गरेकी नाम गरेकी एउटी केटीलाई तथागत बुद्धसँग शारीरिक सम्बन्ध भएको जस्तो नाटक गर्न लगाए। चिन्चामान बेलुकी पख तथागत बुद्ध विराजमान हुने जेतवन विहारतर्फ जाने गर्न थाल्यो। यो दृश्य तथागत दर्शन गरेर फर्किएका श्रद्धाहरूले देख्ने भयो। चिन्चामान जेतवन विहारभित्र पसेर केही बेरपछि नजिकको तीर्थङ्कर गुरुको विहारमा गएर राति सुतेर बिहान पख उठेर आएर फेरि जेतवन विहारमा पसेर मूल ढोकाबाट निस्केर घर फर्कने गर्न थाले। त्यो बेला पनि बिहान तथागत बुद्धलाई दर्शन गर्न आउनेहरूले देख्ने भयो। धेरैको विचारमा चिन्चामान जेतवन विहारमा बेलुकी सधैँ आएर सुत्ने होला भन्ने मनमा लागोस् भन्ने विचारले नै यसरी नाटक खेल्न थालिन्। यसरी धेरै मानिसहरूको यस विषयमा नराम्रो सोची राखी कुरा काट्न थाले। एक दिन चिन्चामानले एउटा पिर्का काठलाई कछुवाको जिउको खोलो जस्तो आकार बनाएर चारैतर्फ डोरीले कसेर आफ्नो पेटमा बाँधेर तथागत बुद्धले धर्मोपदेश गरिरहनु भएको थियो। गरिरहनु भएको सभामा गएर तथागत बुद्धलाई चोर औँलाले औँल्याउँदै काम तृष्णा भोग गर्न जान्ने श्रमण गौतम, तिमीबाट रहन गएको यो गर्भ तिम्रो बच्चा कहाँ गएर जन्माउने? गर्भ पाएको हुने बेलामा अनाथपिण्डिकको महाराजलाई आगो बाल्नको लागि काठ तयार पार्न लगाउनु पर्यो। विशाखा सेठनीलाई पञ्चतत्व बेसारहरू खोज्न लगाई राखे पनि भयो। तिम्रो ती चेलाहरूलाई यस्तो अवस्थामा यति काम अराउन नसके पनि व्यर्थै कारण नसके तिमी काम नलाग्ने भयो भन्दै परिसरहरूले मनमा शङ्का उत्पन्न हुने गरी भगवान बुद्धलाई आरोप र दोषारोपण गर्न थालिन्। बुद्धि नभएका, तुच्छ बुद्धि बहुश्रुत नभएका केही मानिसहरूले चिन्चामानलाई करुणा दृष्टिले हेरे बुद्धप्रति नराम्रो शङ्का गर्न थाले। बुद्धिमान बुद्धिजीवीहरू, धर्ममा बहुश्रुत हुने व्यक्तिहरूले बुद्धको गुण, धर्मको गुण र सङ्घको गुण, बुद्धको गुण स्मरण गरी चिन्चामानकाको आरोपलाई विश्वास गरेनन्। बुद्धप्रति झन अगाध श्रद्धा र भाव राखी पूजा गरिरहे। मैत्री करुणा ले पूर्ण भएको तथागत बुद्धले चिन्चामान, तिम्रो यो आरोप सत्य हो कि असत्य हो, यस विषयमा तिमीलाई र मलाई मात्र थाहा छ। यति भन्नुहुँदै चिन्चामानप्रति मैत्री भावना गर्नुभयो। त्यस बेला पण्डु कमल पन्नाको आसन हल्लिएर आएको कारण देवराज इन्द्रले मनुष्य लोकमा के भएछ भनी हेर्नुहुँदा कारण सबै बुझेर चारजना दूत लोकपाल देवताहरू बोलाएर उनीहरूले गर्नुपर्ने कामहरू नियमपूर्वक बताई तथागत बुद्धको उपदेश भइरहेको ठाउँमा पठाउनुभयो। चतुर्महाराज देवताहरू मुसाको भेष लिई चिन्चामानविकाको पेटमा बाँधेको पिर्काको डोरीहरू काट्न थाल्यो। फलस्वरूप चिन्चामानको पेटमा बाँधिराखेको पिर्का खसेर उपदेश सुनिरहेका श्रद्धालुहरूले चिन्चामानको नाटक थाहा पाएपछि उनीहरूले चिन्चामानलाई घिसार्दै बिहार बाहिर पुर्याउन साथ भूमि फाटेर उनी जमिन मुनि धसेर गइन्। भगवान बुद्धले चिन्चामानलाई शान्ति बलद्वारा जित्नु भएको दृश्य। 6 सचक परिव्राजक। तथागत गौतम बुद्धको जीवनकालमा वैशाली सहरलाई राज्य गरिरहेका लिच्छवीहरूमा विचार विमर्श, तर्क, वाद विवाद गर्ने, आश्चर्यपूर्ण विषयमा उपदेश दिने व्यक्तिहरूलाई प्रशंसा गर्ने, भक्ति गर्ने बानी थियो। एक दिन नयाँ विषयमा विचार विमर्श, तर्क र वाद विवादको लागि एउटा कार्यक्रम आयोजना गरेको थियो। यो वाद विवाद कार्यक्रममा पुरुष तीर्थङ्कर एकजना र महिला तीर्थङ्कर एकजना बीच वाद विवाद भएको थियो। त्यस कार्यमा पुरुष तीर्थङ्करहरूको 500 प्रश्नहरूको जवाफ महिला तीर्थङ्करहरूले दिन नसके जस्तै महिला तीर्थङ्करहरूको 500 प्रश्नहरूको जवाफ पनि पुरुष तीर्थङ्करहरूले दिन सकेनन्।
त्यसैले दुवैतिर हार जित नभएकोले लिच्छवी राजकुमारहरूले ती दुईजना महिला पुरुष तीर्थङ्करहरूलाई विवाह गरिदिएर उनीहरूलाई भावभक्ति गर्दै बसे। ती तीर्थङ्करहरू दुईजनाबाट सच्चा, लोला, अवधारिका, पतिच्छा नामका छोरी चारजना र सच्चक नाम गरेको एकजना छोरा जन्म भयो। यी पाँच भाइ बहिनीहरूले बुबाको तर्फबाट 500 वाद, आमाको तर्फबाट आएको 500 गरी जम्मा 1000 वाद पारङ्गत हुने गरी शिक्षा सिके। उमेर पुगेपछि आमा बुबाले छोरा छोरी हो, अहिले हामीले सिकाएका वाद 1000 लिएर जम्बुद्वीप घुम्दै वाद विवाद गरेर आफूभन्दा उच्च शिक्षा सिकेको व्यक्तिसँग वाद विवाद गर्दा उक्त वाद विवादमा यदि आफू हारेछौ भने गृहस्थी भएर उसँगै विवाह गर्नु, श्रमण भिक्षु भए उसँगै चेला बनी भिक्षु भएर जानु भनी खटाइदियो। छोरी चारजना आमा बुबाले भने जस्तै यात्रा गर्दै गए। प्रज्ञामा उच्च भएको सानो छोरा सचक दिदीहरूसँग नगइकन लिच्छवीहरूको भावभक्ति र पूजा लिएर गुरु भएर बसे। सचक परिव्राजकको चार दिदीहरू ठाउँ ठाउँमा यात्रा गरी वाद विवाद गर्दै जाँदा जहिले पनि उनीहरूको मात्र जित हुन थाल्यो। अन्तिममा तथागत गौतम बुद्धको दायाँ हात प्रज्ञामा एतदग्ग प्राप्त गर्नुभएका भिक्षु सारीपुत्र महास्थविरसँग भेट भई वाद विवाद गर्दा उनीहरूले हारेपछि उत्पलवना थेरी कहाँ गई उनीहरू भिक्षुनी प्रव्रज्या प्राप्त गरी बुद्धिमती भए अनुसार थोरै समयमै ज्ञान प्राप्त गरी अरहन्त हुनु भएको थियो। सानो भाइ सचक परिव्राजक लिच्छवी राजकुमारहरूको विद्या सिकाइदिने राजगुरु भई धेरै भोग सम्पत्तिले सम्पन्न भई सुखपूर्वक बसिरह्यो। उसले सिकिराखेको उसको बुबाको बाढ 500 र आमाको बाढ 500 विद्या उसको शरीरबाट बाहिर फुटेर नजाओस् भन्ने हिसाबले उसको पेटलाई फलामको पाटाले बेरेर आउने जाने गर्थ्यो। एक दिन वैशाली सहरभित्र भिक्षाटन गर्न आउनुभएका अश्वजित महास्थविरसँग भेट भएको बेला सचक परिव्राजकले गौतम बुद्धले आफ्नो चेलाहरूलाई कुन धर्म देशनाको आधार लिएर उपदेश दिनुहुन्छ भनेर सोध्यो। अश्वजित महास्थविर भन्तेले 5 स्कन्ध, 2 नाम रूप धर्महरू, अनित्य दुःख र अनात्मा आदि 3 लक्षणहरूलाई औँल्याई उपदेश दिनुहुन्छ भनेर जवाफ दिनुभयो। त्यस बेला सचक परिव्राजकले भन्यो, हे अश्वजित, सुन्नलाई नै लायक र योग्य छैन। श्रमण गौतम यसरी उपदेश दिँदै हिँड्छ भनेर सुनेको धेरै भइसक्यो। एक दिन उनीहरूले भिक्षु अश्वजित हीन एवं मिथ्या दृष्टि धर्मोपदेश गर्दैछ भनी अश्वजित महास्थविरलाई आलोचना गरी पठाएछ। अश्वजित महास्थविर पनि सच्चको कुरा सुनेर केही प्रतिक्रिया नगरी सच्चक परिव्राजकलाई हेरी आफ्नो इन्द्रियलाई बसमा राखी सरासर भिक्षाटन जानुभयो। सचक परिव्राजक लिच्छवी राजकुमारहरूको अदालतमा गई, हे लिच्छवी राजकुमारहरू, सबै निस्केर आउनु अहिले नै। वैशाली सहर बाहिर महावन जङ्गलभित्र बिहारमा विराजमान भइरहेका श्रमण गौतमसँग वाद विवाद र छलफल गरेर हामीले जित्यौँ। सबैलाई बोलाएर महावन जङ्गलभित्र शास्ता बुद्ध कहाँ गए? उनीहरू महावन जङ्गलमा तथागत बुद्ध दिनदिनै नुहाउने रुखमुनि गएर अश्वजित महास्थविरलाई सोधेको प्रश्न नै सोध्दै भन्न थाल्यो, श्रमण गौतम, तिम्रो चेला श्रावकहरूलाई कुन देशनाको आधार लिएर उपदेश दिनुहुन्छ? शास्ताले बुद्धले भन्नुभयो, सच्चक परिव्राजक, 5 स्कन्ध खण्ड, 2 नाम रूप धर्महरू, अनित्य दुःख र अनात्मा आदि धर्महरूलाई भावना गरी 3 लक्षणद्वारा अत्त होइन अनत्त मात्र हो भनेर मैले उपदेश दिने गर्छु। भगवान बुद्धले यसरी जवाफ दिनुहुँदा सचक परिव्राजकले 5 स्कन्ध खण्ड 2 नाम रूपहरू अन्त भइरहेको केही उपमा देखाएर फेरि जिद्दी गरेर झगडा गर्न थाल्यो। यस समयमा गौतम बुद्धले अट्ट नभएको आज्ञा हुनु भए अनुसार सचक परिव्राजकले पनि लोक संसारमा अट्ट मात्र ठिक भन्दै आफूले जाने जति शिक्षा प्रस्तुत गरी वाद विवाद गर्दै झगडा गर्यो। यस बेला टावतिंस देवलोकका देवराज इन्द्रले राक्षस रूप लिएर रातो बलिरहेको आगोको ज्वाला भएको वज्र हतियार लिएर सचक परिव्राजकलाई तर्साएको बेला बुद्धले आज्ञा हुनुभएको अनन्तवादलाई स्वीकारेर आफ्नो पराजित स्वीकार गर्दै तथागत बुद्धको चेला श्रावकको रूप ग्रहण गरे। भोलि बिहानको लागि भोजन निमन्त्रणा गरेर फर्किए।
भगवान बुद्धले सचक परिव्राजकलाई प्रज्ञा बलले जित्नु भएको दृश्य। 7 नन्दोपनन्द नागराजा विजय। एक दिन अनाथपिण्डिक महाराजले भगवान बुद्धलाई भोलि मेरो घरमा सङ्घहरूसहित तपाईँ भोजन आउनु भनी प्रार्थना गर्नुभएको बेला भगवान बुद्धले मौन धारण गरी स्वीकार गर्नुभयो। अर्को दिन बिहानी पख बुद्धले ज्ञान प्राप्त गर्ने प्राणीहरूलाई दिव्य चक्षुबाट प्रत्यवेक्षण गर्नुभएको बेला नन्दोपनन्द नागलाई राजालाई देख्नुभयो। त्यसैले उहाँ भिक्षु सङ्घहरूलाई जम्मा गरी तावतिंश देवलोकतिर आकाश मार्गबाट जानुभयो। नन्दोपनन्द नागराजाको विमानतिर पुगेको बेला भगवान बुद्ध नन्दोपनन्द नागराजाले देख्ने गरी विमान माथिबाट नाघेर जानुहुँदा भिक्षु सङ्घहरूको पाइतालाको धुलो नागराजाको टाउकोमा परेछ। नागराजा पनि त्यो दिन विशेष मनोरञ्जन गरी बाजा बजाउँदै नाचगान गर्दै सजिएर देव भोजन र देव अमृत खानलाई तयार गर्दै थियो। त्यसैले रिसाउँदै उसले बुद्ध प्रमुख भिक्षु सङ्घहरू र सुमेरु पर्वतलाई आफ्नो शरीर फुलाउँदै 7 पटक बेरेर बसेछ। भिक्षु सङ्घले यो कुरालाई थाहा पाएपछि भिक्षु आनन्दले भगवान बुद्ध समक्ष नागराजालाई दमन गर्न प्रार्थना गरी स्वीकृति माग्नुभयो। तर बुद्धले स्वीकृति दिनु भएन। बायाँ हात हुनुभएका भिक्षु मौद्गल्यायन महास्थविरले प्रार्थना गर्नुभएको बेला स्वीकृति दिनुभयो। अरहन्त हुनु भइसकेका भिक्षु मौद्गल्यायन महास्थविरले पनि नागराजाले भन्दा पनि भयङ्कर ठुलो नागराजाको भेष निर्माण गरी नन्दोपनन्द नागराजालाई 14 पटक बेरेर सुमेरु पर्वतलाई च्यापिराख्यो। आफूभन्दा ठुलो भई आफूलाई सुमेरु पर्वतले च्यापेर ल्याएको थाहा पाई नन्दोपनन्द नागराजाले आगोको ज्वाला निकालेर धुवाँ फैलाउन थाल्यो। पछि मौद्गल्यायन महास्थविरले पनि त्यसको भन्दा पनि झन बढी कडा रूपले आगोको ज्वाला निकालेर ल्याएको बेला नागराजाले सहन सकेन। उसले तिमी को हौ भनेर सोधेको बेला म भगवान बुद्धको बायाँ हात मौद्गल्यायन महास्थविर हुँ भनी आज्ञा हुनुभयो। अनि मौद्गल्यायन महास्थविर आफूले धारणा गरिराखेको नागराजाको रूप त्यागी आफ्नै भेष बदलेर नागराजाको मुखबाट पेटभित्र पसेर सङ्क्रमण गरेर बस्नुभयो। यस बेला नन्दोपनन्द नागराजाले मौद्गल्यायन महास्थविरलाई आफ्नो डाँडा बीचमा राखी पारी मार्न, हे मौद्गल्यायन महास्थविर, मेरो पेटमा बसी मलाई दुख्ने वेदना हुने गरी नचल्नु, बाहिर निस्कनु भन्यो। मौद्गल्यायन महास्थविर निस्केको बेला मौद्गल्यायन महास्थविर मरोस् भन्ने विचारले धेरै कडा खालको धुवाँ फैलायो। मौद्गल्यायन महास्थविरले पनि त्योभन्दा कडा धुवाँ निकालेको बेला नागराजाले सहन नसकी भाग्न थाल्यो। मौद्गल्यायन महास्थविर पनि गरुड भेष लिई नागराजालाई लखेटेर समातेर ल्यायो। त्यो बेला केही गर्न नसकी नागराजा भेषबाट मानव भेष लिई नागराजाले भन्यो, हजुर मेरो गुरु हुनुभयो। त्यति भनी मौद्गल्यायनको शरणमा पर्दै हार मान्यो। मौद्गल्यायन महास्थविरले पनि यो तिम्रो गुरु म होइन, मेरो शरण पर्ने होइन, बुद्धको शरणमा जाऊ भनी भगवान बुद्ध कहाँ लगी दर्शन गरायो। नन्दोपनन्द नागराजाले पनि तथागत शास्तालाई, भगवान शास्ता तपाईँ मेरो गुरु हुनुभयो, तपाईँको भक्ति गर्ने मौका प्राप्त भयो, तपाईँको शरणमा छु भनी प्रार्थना गरेर भगवान बुद्धको भक्त उपासक हुनुभयो। भगवान शास्ता बुद्ध पनि तिमी नागराजा पनि सुखी निरोगी भई बस्न सकुन् भनी आशीर्वाद दिनुभई। बुद्धले पनि आशीर्वाद दिनुभई अनाथपिण्डिक महाजनको मा भोजनको लागि भिक्षु सङ्घहरूसहित जानुभयो। भगवान बुद्धले नन्दोपनन्द नागराजालाई वृद्धि बलले दमन गर्नु भएको दृश्य। 8 बक्क ब्रह्मा विजय। एक समय तथागत शास्ता भगवान बुद्ध उक्कट्ठ नगरको सुभोग भन्ने जङ्गलमा एक्लै सालको रुखमुनि विराजमान हुनुभएको थियो। त्यस बेला उहाँले प्रथम ध्यान भूमि भवनमा बस्नुभएको बक ब्रह्माको अयोग्य विचारधाराहरूलाई थाहा पाउनुभयो। प्रथम ध्यान भूमिमा प्रकट भइरहेको बक ब्रह्माले त्यस समयमा यसरी मिथ्या धारणा लिइरहेको थियो, म र मसँगैको यो ब्रह्मलोक नित्य छ, हामीहरू बसेको यो भूमि भवन ब्रह्मलोक कहिल्यै नाश हुने छैन। बक ब्रह्माको यी गलत विचार धारणाहरूबाट उसलाई मुक्त गर्न भगवान सुभोग जङ्गलभित्रको सालको रुखमुनिबाट बक्क ब्रह्मा विमानतिर ऋद्धिबलले पुग्नुभयो। भगवान बुद्धलाई देख्नु भएको बेला बक्क ब्रह्माले बाटो हेर्नुभई स्वागत गर्दै भन्यो, भगवान शास्ता आउनुहोस्, पाल्नुहोस्, हजुर पाल्नु भएको राम्रो भयो, यो विमान नित्य छ, कहिल्यै नाश नहुने विमान हेरी हजुर पहिल्यै आउनु पर्ने थियो, धेरै नै ढिला मात्र आउनुभयो। यो विमानमा बस्ने कोही पनि बुढा हुने छैन, रोग लाग्ने छैन, मरण भए छैन। उच्च योग्य विमान भनेको यही विमान मात्र हो, अर्को विमानमा यस्तो गुण छैन। बुढा हुने, रोग लाग्ने, मर्ने भयबाट मुक्त हुन सक्ने गुण अर्को विमान र भवनमा हुँदैन। यो विमान भवन उच्च योग्य भएकोले यहीँ विराजमान भएर बस्नु। उसको यस्तो भ्रमपूर्ण धारणालाई सुनि भगवान बुद्धले भन्नुभयो, हे बक्क ब्रह्मा, तिम्रो यी विचारहरू धाराहरू गलत छन्। यो ब्रह्मलोकको विमानको साथसाथै देवलोक, मनुष्यलोक सबै लोकहरू संखार संस्कार धर्म स्वभाव धर्मको रूपले नित्य छैन। आयु लामो भइरहेको हुनाले मात्र कहिल्यै कुनै अवस्थामा पनि नबिग्रिने, मरण नहुने भनेर तिमीले गलत सम्झिरहेका छौ। यो धारणा मिल्दैन। तिम्रो त्यो गलत विचार धारणाहरूलाई हटाएर पठाऊ। बुद्धले दिनुभएको अनित्य, दुःख, अनात्मा विषयका धर्मदेशनाहरू बक्क नामक बक्क ब्रह्माको कानमा पसेन, स्वीकार पनि नगरिकन उसको धारणा नै ठिक छ भन्ने विचार लिइराखे। त्यसैले बुद्धले नित्य भनेको निर्वाण मार्ग मात्र हो, अर्को मार्गहरू अनित्य हो भनी उपदेश दिनुभयो। बक्क ब्रह्माले भगवान बुद्धले सोध्नुभएको प्रश्नको जवाफ पनि दिन सकेन। पछि भगवान बुद्धसँग ऋद्धि देखाएर जित हार गर्ने निर्णय गर्यो। बक्क ब्रह्मा खुसी भएर भगवान बुद्धले नदेख्ने गरी आफ्नो शरीर लोप गर्ने बारम्बार कोसिस गरे तापनि भगवान बुद्धको शक्तिले लोप गर्न सकेन। त्यसपछि भगवान शास्ताले, तथागत शास्ताले आफ्नो शरीर सानो पारेर लोप गरी बक्क ब्रह्माको आँखी भौमाथि चङ्क्रमण गरेर ऋद्धि देखाउनु भई बक्क ब्रह्मालाई दमन गर्नुभयो। बक्क ब्रह्मालाई भगवान बुद्धले ज्ञान बलद्वारा जित्नु भएको दृश्य। यो श्रद्धेय गुरुमां धम्मवतीले नेपालीमा अनुवाद गर्नुभएको पुस्तकबाट मैले पढेको हुँ, जुन धम्म डिजिटलको वेबसाइटमा राखिएको छ। सबैलाई हेर्ने सुन्नुहुने सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलम।